हेलो साथीहरू, कस्तो छ सबैलाई? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। मेरो च्यानलमा तपाईंहरूलाई हार्दिक स्वागत छ। कथा सुनेर सकिनपछि प्लिज सब्स्क्राइब गर्न नबिर्सिनु नि। आजको कथा अलि फरक खालको छ। यो कथामा एउटै घरभित्र बस्ने दाजुजस्तै मानिने एक व्यक्ति र उनकी सौतिनी बहिनीबीच विकसित हुँदै गएको एक अनौठो सम्बन्धको कुरा छ। कथा निकै रोचक छ, त्यसैले मज्जाले सुनिदिनु होला है। ल सुरु गरौँ। आयुष 30 वर्षको हाराहारीका घरका ठूलो छोरा थिए। उनलाई र आकृतिलाई एउटै परिवारले सानैमा अपनाएको थियो। आयुषले आकृतिलाई सधैँ ठूलो दाइको जिम्मेवारी र मायाले हुर्काए, तर उनीहरूको रगतको सम्बन्ध नहुनुले उनीहरूको भावनात्मक सम्बन्धलाई सधैँ रहस्यमय र अस्थिर बनायो। आकृति 20 वर्षकी एक जवान ऊर्जा र दबेका इच्छा बोकेर हिँडेकी थिइन्, जसले आयुषको दाइको परिचयलाई हरेक पल चुनौती दिन्थ्यो। उनीहरूको प्रेम सामाजिक मर्यादाको सबैभन्दा ठूलो र झुटो पर्खालले घेरिएको थियो। एक साँझ घरको पुस्तकालयमा धेरै वर्षदेखिका पुराना किताबहरू मिलाउने काम हुँदै थियो। पुस्तकालयको कुना धेरै अँध्यारो थियो, जहाँ एकमात्र मधुरो टेबुल बत्ती बलिरहेको थियो। आकृति अग्लो दराजमा नभेटिएको एउटा किताब खोज्दै थिइन्। आयुष उनको पछाडि उभिएर दराज समातिरहेका थिए। दाई, यो किताब धेरै माथि छ। मलाई तपाईको सहयोग चाहिएको छ, तर यो अँध्यारोमा मलाई लाग्छ तपाईले मलाई हेल्प गर्नुपर्छ। आयुषले दराजलाई समाते। आकृति किताब निकाल्नको लागि अझ झुक्नु पर्यो। उनको शरीरको ताप आयुषको छातीको नजिक महसुस भयो। आयुषले आफ्नो हात बिस्तारै उनको कम्मरमा राखे, उनलाई सन्तुलन दिनको लागि। यो स्पर्श कर्तव्यको आवरणमा लुकेको एउटा अनैच्छिक बन्धन थियो। तिम्रो यो न्यानोपन मेरो हरेक नसामा बगेको छ आकृति। मैले तिम्रो कम्मर समात्दा मलाई लाग्छ कि मैले यो बन्धन तोड्दैछु। यो हात नहटाउनुहोस् दाई, यदि तपाईलाई डर लाग्दैन भने। यो नाता एउटा मात्र कथा हो, जुन आज राति सकिँदैछ। आयुषको मुटुको धड्कन तेज भयो। उनको हात आकृतिलाई समातेर राखिरह्यो, बलियो र स्थिर। म यो स्पर्शलाई रोक्न सक्दिनँ आकृति। यो बन्धनको सीमा तोड्ने आगो हो। यो हात मेरो होइन, तिम्रो इच्छाले समातेको हो। म त केवल तपाईको तापलाई स्वीकार गर्दैछु दाई, स्वीकार्नुहोस्। म तपाईको लागि केवल बहिनी होइन, म त तपाईको शारीरिक इच्छा हुँ, जुन तपाईले यो अँध्यारो कुनामा लुकाउनु भएको छ। यो मेरो पहिलो र अन्तिम स्पर्श हो। आयुषले आफ्नो आँखा चिम्लेर लामो सास फेरे। मौनतामा उनीहरूको श्वासको आवाज मात्रै सुनिएको थियो। रात निकै ढल्कँदै गयो। सबै सुतिसकेका थिए। आयुष बरन्डामा एक्लै बसेर सहरको मौनता हेर्दै थिए। आकृति बिस्तारै उनको नजिक आइन्। उनको हेराइमा गहिरो शान्ति थियो। चुरोटको धुवामा आफ्नो एक्लोपन नउडाउनुहोस् दाई, म तपाईलाई साथ दिन आएकी छु। आज रात हामीले बाँडेको यो मौनता, यो हाम्रो सत्य हो। तिमी नजिक आउँदा मेरो सारा संसार डगमगाउँछ आकृति। तिम्रो हरेक पाइलाले मलाई सधैँ तिमीतिर तान्छ। आकृति आयुषको छेउमा उनको काँधको धेरै नजिक बसिन्। उनी आफ्नो टाउको आयुषको काँधमा अडेस लगाउन खोज्छिन्, तर अन्तिम पलमा रोकिन्छिन्। सत्य तपाईको मुटुको आवाजमा छ दाई, मलाई समात्नुहोस्। यो दूरीलाई तोड्नुहोस्। म तपाईको बहिनी होइन, म त तपाईको सुरक्षित इच्छा हुँ। मलाई स्वीकार्नुहोस् र म तपाईलाई त्यो शान्ति दिनेछु जुन तपाईले कहिल्यै पाउनु भएको छैन। तिम्रो शान्ति मेरो लागि मेरो सारा जीवनको मूल्य हो आकृति। म त्यो मूल्य तिर्न तयार छु। आयुषले आफ्नो हात बिस्तारै उठाए र आकृतिको टाउको आफ्नो काँधमा अडेस लगाइदिए, अत्यन्तै कोमलताका साथ। यो स्पर्शले उनीहरूको भावनात्मक र शारीरिक दूरीलाई तोड्यो। डरले त सम्बन्धलाई झन मिठो बनाउँछ दाई। अब तपाईँ भाग्न सक्नुहुन्न। तपाईले मलाई स्वीकार गर्नुभयो। अब म तपाईको छाया हुँ, जुन सधैँ तपाईसँगै रहन्छ। त्यही बेला घरको भित्री ढोका खोलिएको आवाज आयो। ढोकाभित्रबाट आएको आवाजले उनीहरू दुवै डराएर टाढा हटे, तर उनीहरूको आँखा एकअर्काबाट हटिरहेको थिएन। कसैले हामीलाई हेर्दैछ आकृति, तिमी जानुपर्छ। अब यो खेल बन्द गर्नुपर्छ। आकृति ढोकातिर जान तयार भइन्, तर जानु अघि उनी एक पल रोकिएर आयुषको आँखामा हेरिन्। उनको अनुहारमा डर थिएन, केवल जितको भाव थियो। हाम्रो प्रेमको सत्यलाई आज रात कसैले हेरेको छैन दाई। हामीले केवल आफूलाई मात्र हेर्यौं। म तपाईको रगतको बहिनी होइन र यो सत्यले मलाई तपाईको हरेक नियम तोड्ने अधिकार दिएको छ। अब मलाई समात्नुहोस्।
वा सधैँका लागि गुमाउनुहोस्। उनी कसैले नदेख्ने गरी अँध्यारो कोठामा विलय भइन्। आयुषले आफ्नो काँधको ताप महसुस गरे। त्यो ताप आकृतिले छोडेको वर्जित प्रेमको प्रतिज्ञा थियो, जसले उनको एक्लो जीवनको हरेक नियम तोड्न तयार थियो। ल त साथीहरू, आजको यो कथा कस्तो लाग्यो? कृपया मलाई यसै गरी माया गरिरहनुहोला है। म यस्तै रमाइलो र रोचक कथा लिएर फेरि आउनेछु। फेरि भेटौँला, अहिलेलाई बाई।